Hello friends, welcome back to my fifth video of optics. आज चाहिँ हामी अप्टिक्सको चाहिँ लास्ट च्याप्टर डिस्पर्सनको कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। फर्स्ट क्वेसन छ, why does a glass slab not produce the dispersion? एउटा ग्लास स्ल्याबले चाहिँ डिस्पर्सन किन प्रोड्युस गर्दैन, लाइटहरू चाहिँ डिस्पर्स किन हुँदैन? हामीलाई के थाहा छ भन्नुपर्दाखेरि डिस्पर्सिभ पावरको फर्मुला के हो? Refractive index of violet minus refractive index of red by refractive index of mean color minus 1 हो नि त। र ग्लास स्ल्याबमा के हुन्छ भन्नु सर्फेसेस प्यारलल हुन्छ, जसले गर्दाखेरि यसमा फल हुने रेज अफ लाइट पनि प्यारलल हुन्छन्। जस्तो सुकै गरेर गरे पनि यो प्यारलल नै हुन्छन्, यो रेज अफ लाइटहरू प्यारलल नै हुन्छन्, जसले गर्दाखेरि यो केसमा चाहिँ ग्लास स्ल्याबमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ भोइलेट र रिफ्र्याक्टिभ इन्डेक्स अफ रेड र के भइदिन्छ, सेम भइदिन्छ, इक्वल भइदिन्छ, जसले गर्दाखेरि यो र यो कटिन्छ र ओमेगा चाहिँ के हुने भयो, जेरो हुने भयो। त्यही भएर चाहिँ डिस्पर्स हुँदैन यसमा रेज अफ लाइटहरू। र अर्को क्वेसनको छ, when white light is dispersed by a prism, red light appears at the top of the spectrum where the violet at the bottom, why? Red चाहिँ माथि हुन्छ, एउटा प्रिज्ममा चाहिँ लाइट इन्सिडेन्ट गर्यो भने भोइलेट चाहिँ तल हुन्छ, रेड चाहिँ माथि हुन्छ। किन हुन्छ भन्नुपर्दाखेरि हामीलाई के थाहा छ, जब कुनै एउटा व्हाइट लाइट इन्सिडेन्ट भयो र त्यो चाहिँ कति कलरमा, सातवटा कलरमा डिस्पर्स हुन्छ, violet, indigo, blue, green, yellow, orange र रेडमा। र रेड सबभन्दा माथि हुन्छ र भोइलेट सबभन्दा तल हुन्छ। यो किन हुन्छ भन्नुपर्दाखेरि यसको लागि चाहिँ हामीलाई दुईवटा फर्मुला आउन जरुरी छ। एउटा कचिज रिलेसन, जसले चाहिँ के भन्छ, mu is equal to A plus B by ल्याम्डाको square plus यसरी हुँदै जान्छ। र अर्को फर्मुला के छ, डेभिएसन निकाल्ने formula, deviation is equal to A mu minus 1 होइन। र यो कच्चीको फर्मुलाले के भन्छ भन्नुपर्दाखेरि म्यु कसको ठुलो हुन्छ, जसको वेभलेन्थ सानो हुन्छ। हामीलाई थाहा छ वेभलेन्थ भोइलेटको सानो हुन्छ र रेडको धेरै हुन्छ, र भोइलेटको वेभलेन्थ सानो भए हुनाले त्यसको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ धेरै हुने भयो। रेडको वेभलेन्थ बढी छ, रिफ्र्याक्टिभ इन्डेक्स कम हुने भयो, जसले गर्दाखेरि अब यो म्युको भ्याल्यु चाहिँ रेड र भोइलेटको राख्दाखेरि अब यो mu of violet is greater than mu of red, रेडको बढी हुने भएन, भोइलेटको बढी हुने भयो, जसले गर्दाखेरि के हुने भयो, डेभिएसन कसको बढी हुने भयो, डेभिएसन भोइलेटको बढी हुने भयो। त्यही भएर यो ओरिजिनल पाथबाट कति डेभिएट भएको छ, यो ओरिजिनल पाथबाट यो त धेरै डेभिएट भएको छ। जस्तै डेभिएट हुनु भने यो ओरिजिनल लाइट छ र यसको डेभिएसन चाहिँ कति भएको छ, यो यसरी डेभिएट भयो अरे, मतलब यो डेभिएसन हुन्छ नि त, यो डेभिएसन त धेरै भएको छ, रेड चाहिँ कम हुने रहेछ यो रिलेसनबाट। त्यही भएर चाहिँ रेड माथि हुन्छ, कम डेभिएट हुने हुनाले, भोइलेट तल हुन्छ, बढी डेभिएट हुने हुनाले। र अर्को क्वेसन छ, why does the sky look blue in the day? हामीलाई के थाहा छ, आकाश चाहिँ निलो देखिन्छ, तर किन देखिन्छ आकाश निलो? आकाश निलो देखिनमा एउटा हामीलाई रेलेको रिलेसन थाहा हुन जरुरी छ। रेलेको रिलेसन अनुसारले scattering intensity is directly inversely proportional to lambda to the power 4 हुन्छ। र हामीलाई मैले के भनेको छु भन्नुपर्दाखेरि यो यसरी नै याद गर्न सकिन्छ, VIBGYOR र रेडको चाहिँ के हुन्छ, वेभलेन्थ चाहिँ के हुन्छ, बढी हुन्छ, वेभलेन्थ चाहिँ के हुन्छ, बढी हुन्छ, र भोइलेटको के हुन्छ, वेभलेन्थ चाहिँ के हुन्छ, कम हुन्छ, वेभलेन्थ चाहिँ कम हुन्छ होइन। जसले गर्दाखेरि स्क्याटरिङ इन्टेन्सिटी कसको हुने भयो, भोइलेट, इन्डिगो र ब्लूको चाहिँ बढी हुने भयो। भोइलेट, इन्डिगो र ब्लूको स्क्याटरिङ इन्टेन्सिटी बढी हुने भयो, रेडको कम हुने भयो। र जसले गर्दाखेरि भोइलेट, इन्डिगो र ब्लू चाहिँ बढी स्क्याटर हुन्छन्। र यसमा चाहिँ इन्डिगो र भोइलेट चाहिँ हाम्रो आईलाई त्यति सेन्सिटिभ हुँदैनन्, ब्लू चाहिँ बढी सेन्सिटिभ हुन्छ हाम्रो आईको लागि, जसले गर्दाखेरि आकाश चाहिँ ब्लू देखिन्छ। र अर्को क्वेसन छ, a spherical mirror can not give rise to a chromatic aberration. एउटा स्पेरिकल मिररले, स्पेरिकल मिरर भने के कन्केभ मिरर हुनसक्छ या के कन्भेक्स मिरर हुनसक्छ, के कन्भेक्स मिरर हुनसक्छ होइन। यसले चाहिँ क्रोमेटिक एब्रेसन दिँदैन। किन दिँदैन भन्नुपर्दाखेरि यसले राइज गर्दैन। यो क्रोमेटिक एब्रेसन भने डिफेक्ट हो, कलरको कारणले आउने एउटा एक प्रकारको डिफेक्ट हो। र यो जस्तै एउटा लेन्सको केसमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि लेन्सको केसमा चाहिँ जब यहाँदेखि रेजहरू फल हुन्छन्, रेजहरू फल हुँदाखेरि यो चाहिँ यतापट्टि चाहिँ के हुने भयो, यतापट्टि चाहिँ भोइलेट हुन्छ र यतापट्टि भोइलेट हुन्छ र टाढा गएर रेड हुन्छ। यो कलरको कारणले आउने डिफेक्ट, यहाँ कलरहरू छुट्टिन्छन्, यहाँ बिचमा अरू कलर हुन्छन्, यो चाहिँ बढी डेभिएट भए हुन्छ, रेड चाहिँ कम डेभिएट भए हुन्छ नि त, यो रेड कम डेभिएट भए हुन्छ। यही कलरको कारणले आउने डिफेक्टलाई क्रोमेटिक एबरेसन भन्छ। यो मिररमा चाहिँ क्रोमेटिक एबरेसन चाहिँ किन आउँदैन भन्नुपर्दाखेरि, मिररमा चाहिँ किन आउँदैन भन्नुपर्दाखेरि मिररमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि जब कुनै एङ्गल अफ इन्सिडेन्स यसमा पर्छ तब चाहिँ के हुन्छ, त्यो चाहिँ एउटै मिडियममा फर्किन्छ, तर यसमा त डेन्सर मिडियममा गएको हुनाले यसमा चाहिँ के भए हुन्छ, यसमा चाहिँ कलर छुट्टै हुन्छ, तर यो जुन मिडियमदेखि आएको थियो त्यही मिडियममा फर्किया हुन्छ उसमा चाहिँ मिररहरूको केसमा। र यसको फोकल लेन्थ चाहिँ के हुन्छ भन्नुपर्दाखेरि फोकल लेन्थ को relation 1 by F is equal to 1 by U plus 1 by V। Length यसमा चाहिँ मिररको केसमा चाहिँ फोकल लेन्थ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड गर्दैन, यो सेम मिडियममा हुन्छ र मिडियमले चाहिँ केही फरक पर्दैन। तर लेन्सको केसमा चाहिँ के हुन्छ, लेन्स मेकर्स फर्मुलाले यसमा रिफ्र्याक्टिभ इन्डेक्सले फरक परे हुनाले यो चाहिँ डिस्पर्स हुन्छ। त्यही भएर चाहिँ मिररको केसमा चाहिँ के हुँदैन, हाम्रो क्रोमेटिक एबरेसन हामी चाहिँ देख्दैनौँ। र अर्को क्वेसन छ, why does the sun appears red during sunrise? सनराइजमा चाहिँ सनराइज र सनसेटको बेला चाहिँ के हुन्छ, सूर्य चाहिँ के देखिन्छ, रातो देखिन्छ। यो किन हुन्छ भन्नुपर्दाखेरि यो अर्थ छ र यो एटमोस्फियर छ, यसको बाहिर यो अझै थिन थिन हुँदै जान्छ, एटमोस्फियरको लेयर थिन थिन हुँदै जाने भयो नि त। र जब सनराइज चाहिँ फल हुन्छन् र के हुन्छ भन्नुपर्दाखेरि दिनतिर चाहिँ यता हुन्छ र दिउँसोतिर यता हुन्छ हामी, र बिहानपट्टि चाहिँ के हुन्छ, यो सन यतापट्टि घुमिरहेको हुन्छ, मतलब हामी यहाँ डुबिरहेको हुन्छ। त्यति बेला चाहिँ दिउँसोभन्दा चाहिँ बढी डिस्टेन्स टाढा हुन्छ, सनभन्दा चाहिँ हामी बढी डिस्टेन्समा हुन्छौँ, डिस्टेन्स चाहिँ बढी हुन्छ, जसले गर्दाखेरि बिहान र बेलुका चाहिँ सनको व्हाइट रेज अफ लाइटले चाहिँ बढी डिस्टेन्स कभर गर्नुपर्छ। र हामीलाई के थाहा छ, रेलेको formula scattering intensity is inversely proportional to lambda to the power 4। र के हुने भयो भन्नुपर्दाखेरि सबै भिबग्योरमा भएको VIBGYORमा भएको सबै कलर चाहिँ के हुन्छ, स्क्याटर भइसकेका हुन्छन्। यहाँ ब्लू स्क्याटर हुन्छ, यहाँ violet, indigo, blue, green, yellow scatter भइसकेका हुन्छ। लास्टमा यो ओरेन्ज पनि हल्का हल्का हुन्छ, रेड पनि हुन्छ र लास्टमा बच्छ के, लास्टमा आएर बच्छ हाम्रो रेड र ओरेन्ज मात्र लास्टमा बच्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, अब स्क्याटर कम हुने भयो नि त, यो ओरेन्ज र रेड स्क्याटर कम हुने भयो, जसले गर्दाखेरि यिनीहरू लास्टमा स्क्याटर हुन्छन्, जसले गर्दाखेरि सन चाहिँ बिहान र बेलुका चाहिँ के देखिन्छ, रातो ओरेन्ज टाइपको देखिन्छ नि त। र अर्को क्वेसन छ, if a plane glass slab is placed on the letter of the different colors, then violet color letter appear more and more raised up, why? र जब कुनै एउटा र पेपरमा लेख्यौँ रे, तब चाहिँ भोइलेट कलरले लेख्यौँ र त्यसको माथि चाहिँ हामीले ग्लास स्ल्याब राखिदियौँ रे। ग्लास स्ल्याब चाहिँ के राखिदियौँ, त्यसको माथि ग्लास स्ल्याब राखिदियौँ होइन, त्यसको माथि ग्लास स्ल्याब राखिदियौँ र भोइलेट कलरको लेटर चाहिँ माथि रेज भएको जस्तो देखिन्छ। त्यो किन देखिन्छ भन्नुपर्दाखेरि यसमा पनि यसमा कच्चीको फर्मुला चाहिन्छ। कच्चीको फर्मुला अनुसार ए प्लस बी बाई ल्याम्डाको स्क्वायर यसरी हुँदै हुँदै जान्छ र जसको वेभलेन्थ कम हुन्छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ, जसको वेभलेन्थ कम हुन्छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ, जसको वेभलेन्थ बढी हुन्छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ नि त। र हामीलाई के थाहा छ, एपेरेन्ट सिफ्ट निकाल्ने फर्मुला के हो कि एपेरेन्ट सिफ्ट निकाल्ने formula D is equal to 1 by 1 minus 1 by mu हो होइन, यो thickness minus 1 by mu हो, thickness of the glass slab, यो ग्लास स्ल्याबको थिकनेस र 1 बाई म्यु हो। र जसले गर्दाखेरि हामीलाई के थाहा छ, कुनै पनि नम्बरको डिनोमिनेटरमा जति नम्बर बढी हुन्छ त्यो नम्बर त्यति नै कम हुन्छ नि त। त्यही भएर refractive index of violet is greater than refractive index of red, जसले गर्दाखेरि यो त यसको भ्यालु त कम आउने भयो, जसले गर्दाखेरि सिफ्ट चाहिँ के देखिन्छ, सिफ्ट चाहिँ हाम्रो यो भोइलेटभन्दा बढी नि के हुन्छ, भोइलेटभन्दा बढी नि के हुन्छ, यो इन्डिगो ब्लू हुँदै भोइलेट छ, भोइलेट कलरले लेखेकाले चाहिँ भोइलेट कलर चाहिँ माथि रेज हुन्छ। किन भन्नुपर्दाखेरि वान बाई म्युको भ्याल्यु चाहिँ कम हुन्छ, जसले गर्दाखेरि डेप्थ चाहिँ रेडको कम्पेरिटिभली, रेडको त सबभन्दा कम हो नि त, जसले गर्दाखेरि यसको भ्याल्यु वान बाई कमले गर्यो, बढीभन्दा कमले डिभाइड गर्यो भने त यसको भ्याल्यु धेरै हुन्छ, जसले गर्दाखेरि सिफ्ट चाहिँ के आउँछ, यसको चाहिँ कम आउँछ र भोइलेटको सिफ्ट चाहिँ बढी आउँछ, जसले गर्दाखेरि हाम्रो भोइलेट कलर का लेखेका अक्षरहरू चाहिँ माथि माथि अपियर हुन्छन्। यो सिफ्ट भने के हो कि सिफ्ट भने जस्तै एउटा यो डेन्सर मिडियम छ, यो रेयरर मिडियम छ र यहाँदेखि रेज अफ लाइट आयो, यो चाहिँ नर्मल भयो, नर्मलभन्दा टाढा जाने भयो नि त, नर्मलभन्दा टाढा जाने भयो, यो पछाडि अपियर भयो भने यति चाहिँ हाम्रो डेप्थ देखिन्छ र यहाँदेखि चाहिँ यहाँ सर्यो नि त अब्जेक्टको डेप्थ, यसलाई नै हामी सिफ्ट भन्छौँ। यो यसैलाई नै हामी सिफ्ट भन्छौँ। यसैलाई यो अब्जेक्ट चाहिँ यहाँदेखि यहाँ सिफ्ट भएको छ नि त, यो पानीमा हुँदाखेरि, त्यही भएर चाहिँ यतिलाई चाहिँ हामी सिफ्ट भन्छौँ।